तिहार नेपालको दोस्रो ठुलो पर्व हो, जसलाई दीपावली वा यमपञ्चक पनि भन्ने गरिन्छ। यो 5 दिनसम्म मनाइने चाड हो। काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गोवर्धन पूजा यानि कि गाई र गोरु पूजा र अन्त्यमा भाइटिका। नेपालमा जस्तै आजकल दुबई लगायतका खाडी मुलुकहरूमा पनि रहेका नेपाली समुदायले तिहारलाई अत्यन्त उत्साहपूर्वक मनाउने गर्दछन्। परदेशमा भए पनि यस पर्वले नेपालीहरूलाई आफ्नै माटो, संस्कृति र परिवारको सम्झना दिलाउने गर्दछ। तिहार आउनु अघिदेखि नै दुबईमा रहेका नेपालीहरू आफ्नो कोठा र कार्यस्थलहरू सफा गर्न थाल्छन्। धेरैजसोले घरमा दियाबत्ती बाल्ने, फुलमाला, रङ्गोली बनाउनुका साथै लक्ष्मी पूजाका सामानहरू नेपालबाटै ल्याएका हुन्छन्। केही स्थानमा नेपाली स्टोरहरू र सुपर मार्केटहरू पनि रहेका छन्। दियो र पूजाका सामग्रीहरू पनि बिक्री हुने गर्दछ, जसले परदेशमा पनि तिहारको माहौल ल्याइदिने गर्दछ। तिहारको मुख्य दिन लक्ष्मी पूजाको दिन दुबईमा सबैभन्दा रमाइलो हुने गर्दछ। त्यो दिन नेपालीहरूले आफ्नो कोठा वा फ्ल्याटमा दियाबत्ती बालेर रङ्गोली बनाई लक्ष्मी देवीको पूजा गर्छन्। साथीहरू बीचमा मिठाई, फलफुल र नेपाली परिकारहरू साथासाथ पनि रहने गर्दछ। कसैले भन्छन् दुबईमा लक्ष्मी पूजाको रात नेपाली घरहरू उज्यालोले झलमल्ल हुने गर्दछौँ, मानौ सानो नेपाल नै यहाँ रहेको छ। दुबईमा पनि देउसी र भैलो खेल्ने चलन बढ्दो क्रममा रहेको छ। नेपाली सङ्घ संस्थाहरू, क्लबहरू वा मित्र समूहहरूले सँगै भेला भएर सांस्कृतिक कार्यक्रम, देउसी भैलो, नाचगान र भोज आयोजना गर्ने गर्दछन्। केही कार्यक्रमहरू दुबईका नेपाली रेस्टुरेन्ट, कम्युनिटी हल वा पार्कहरूमा आयोजना हुने गर्दछन्। यस्ता अवसरहरूले नेपालीहरूबीच भाइचारा, माया र सहयोगको भावना बलियो बनाउने गरेको छ। तिहारको अन्तिम दिन भाइटिका दुबईमा मनाउन धेरै नेपालीहरू आफ्नो भाइ बहिनीहरूसँग भिडियो कल गर्छन्, जसले सँगै हुन नसक्नेहरू पनि अनलाइन मार्फत टीका, माला र आशीर्वादको आदान प्रदान गर्ने गर्दछन्। केही नेपाली परिवार दुबईमै बसेका छन्, जसले घरमै भाइटिका गरेर मिष्टान्न भोज साझा गर्छन्। यो दिनले दूरीको माया कम गर्दै जाने गर्दछ। त्यस्तै दुबईमै रहेका दिदीभाइ तथा दाजुभाइ दिदीबहिनीहरूले भाइटिका ग्रहण दुबईका विभिन्न पार्कहरू, त्यस्तै होटलहरू लगायत विभिन्न स्थानमा टीका ग्रहण गरेर साटासाट गर्ने गर्दछन्। तिहारले दुबईमा रहेका नेपालीहरूलाई आफ्नो संस्कृति, भाषा र परम्पराप्रति गर्व महसुस गराउने गरेको छ। दैनिक व्यस्तता, कामको थकाइ र घरको दूरीबीच पनि तिहारले मनलाई न्यानो बनाउने पर्वको रूपमा काम गर्दछ। साथै यो पर्वले विभिन्न समुदायका मानिसहरूलाई पनि नेपालको रङ्गीन संस्कृति देख्ने अवसर दिएको छ। दुबईमा मनाइने तिहार केवल धार्मिक पर्व होइन, यो सांस्कृतिक पहिचान र नेपाली आत्माको प्रतीक रहेको छ। दुबईका नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ दियाको उज्यालो, मखमलीको सुगन्ध र देउसी भैलोको स्वरले नेपालकै झल्को दिने गरेको छ। परदेशमा भए पनि तिहारले नेपालीहरूलाई एकदमै सम्झाइरहेको छ। म तपाईँहरूकै मित्र अमृत बुढाथोकी।
बेला चाहिँ म बर्दुबईमा छु। बर्दुबईमा चाहिँ यति बेला पटकाको धमाका भइरहेको छ, धुवा आइरहेको। यो चाहिँ बर्दुबईमा भएको दीपावलीको पटका हो। एकदमै रमाइलो भइरहेको छ।